भूकम्प आयो भने कहाँ भाग्ने, कहाँ जाने, कहाँ भेला हुने भन्दा चाहिँ त्यस्तो हुन्छ। म तिनवटा बाल चाहिँ यहाँको है।
त्यो भूकम्प सम्बन्धी विपद सम्बन्धी एउटा ओरिएन्टेसन गर्ने कार्यक्रमहरू सकेका थियौँ र अहिले अन्तिम कार्यक्रम भनेको आज यो हाम्रो स्मारकमा, भूकम्प स्मारकमा दिप प्रज्वलन कार्यक्रम रहेको छ। म अब यो दिप प्रज्वलन कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिन म धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद।
यस कार्यक्रममा हामीले वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू सबैले आमन्त्रण गरेका थियौँ। उहाँहरूलाई पनि यथास्थानमै म उभिएर आसन ग्रहण गर्न हार्दिक अनुरोध चाहन्छु। र यस कार्यक्रममा हामीले विभिन्न सङ्घ संस्थाहरू यो विपदको सन्दर्भमा यो विशेष गरी भवन निर्माण गर्दाखेरि एउटा बिल्डिङ कोड लागू गर्ने सन्दर्भमा भूमिका निर्वाह गर्नुहुने सेक नेपाल स्थानीय भवन निर्माण व्यवसायी सङ्घलाई पनि हामीले आमन्त्रण गरेका थियौँ। त्यस्तै रेड क्रस सुनसरी, नेपाल स्काउटलाई पनि आमन्त्रण र विभिन्न हाम्रा महाशाखा प्रमुखज्यूलाई पनि आमन्त्रण गरेका थियौँ। उहाँहरूलाई पनि यथास्थानमा म बस्ने अनुरोध गर्न चाहन्छु। अब यो कार्यक्रम सञ्चालन गरिरहँदा हामीले विभिन्न विपदहरूमा ज्यान गुमाउने व्यक्तिहरूलाई हामीले सम्झने गर्छौँ, त्यस्ता व्यक्तिहरूप्रति सम्मान व्यक्त गर्ने गर्छौँ। अब म यहाँ सम्पूर्ण मानवहरूलाई विभिन्न कालमा विपदमा परेर ज्यान गुमाउनु भएका व्यक्तिहरूलाई श्रद्धा सुमन व्यक्त गर्दै एक मिनट मौन धारण गरिदिनु म सम्पूर्ण मानवहरूलाई हार्दिक अनुरोध चाहन्छु। म सुरु भन्छु, सुरु। धन्यवाद। अब यसपछि म यो भूकम्पको सन्दर्भमा धरानले अहिले अपनाइरहेको अभ्यासहरू, हाम्रा बिल्डिङ संरचनाहरू हालको अवस्थामा के कस्ता छन्, हामीले नयाँ बनाइरहेको भवनहरूको हामीले कसरी काम गरिरहेका छौँ, बिल्डिङ कोडलाई कसरी फलोअप गरिरहेका छौँ भन्ने सन्दर्भ र त्यो एउटा स्ट्रक्चरलाई हामीले किन ध्यान दिनुपर्छ भन्ने सन्दर्भलाई जोडेर हाम्रो धरान उपमहानगरपालिकाका यो भवन के अरे यो योजना तथा नीति महाशाखाका प्रमुख सुरज सरलाई म समय दिन चाहन्छु।
अलि अगाडि आएर बोल्नु, फेरि को बोल्यो बोल्यो भन्ने।
हस्, धन्यवाद कार्यक्रम संयोजक केशराज सरजी। यो आजको यो दिप प्रज्वलन कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय नगर प्रमुखज्यू, सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरू र कर्मचारी मित्रहरू, यो विशेष गरी अब हरेकचोटि हामीले धरानमा दुईपल्ट त एटलिस्ट मनाउने गरेका छौँ यो माघ 2 गते र भदौ 5 गते। त्यस कारणले गर्दाखेरि भन्ने कुरो उही नै हुन्छ होइन, रिपिट भइरहेको हुनसक्छ। सामान्यतया अब रिसेन्टली घटेको घटना अब अस्ति भर्खर तिब्बतमा पनि एउटा भूकम्प गयो, ठुलो भूकम्प गयो। त्यसले चाहिँ तिब्बतमा भूकम्प गए तापनि त्यसले चाहिँ भनौँ न तिन चारवटा राष्ट्रलाई चाहिँ असर गर्यो। नेपाल लगायत भारत, बङ्गलादेश, भुटान यी राष्ट्रहरूलाई चाहिँ अलिकति भनौँ न असर गरेको छ। यस हिसाबले हेर्दाखेरि चाहिँ भूकम्पलाई अब भनौँ न हामीले सानो स्केलमा मात्रै हेर्नु भन्दा पनि यसलाई चाहिँ एउटा ठुलो स्केलमा चाहिँ यसले ठुलो प्रभावित क्षेत्र चाहिँ बनाउन सक्छ भन्ने चाहिँ हामीले सोच बनाउनु पर्ने हुन्छ। कहाँ कत्रो र कति तल गयो, कति तल चाहिँ जमिन फाट्यो भन्ने हो होइन। नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि दुईवटा चाहिँ चट्टानहरू एक आपसमा ठोकिएर भूकम्प जाने गर्ने गरेको छ। अब त्यो भूकम्प चाहिँ त्यो फाटिएको चट्टान अथवा ठोकिएको चट्टान चाहिँ फाटिँदाखेरि जुन एनर्जी निस्किन्छ त्यो चाहिँ कहाँनिर फाट्यो, 10 किलोमिटर मुनि गयो कि 50 किलोमिटर मुनि गयो कि भन्ने कुराले धेरै असर गर्छ। 50 किलोमिटर मुनि गयो भने त्यही अनुसारले माथिसम्म हल्लाइ कम आउला, 10 किलोमिटर मात्रै तल गयो भने त्यस हिसाबले हल्लाइ अलिकति बढी होला। र माथि जमिनको स्ट्रक्चर कस्तो छ, अब माटो कस्तो छ वा चट्टान छ कि त्यहाँनिर भनौँ न बलौटे माटोहरू छ कि अथवा अलिक सफ्ट सोइलहरू छ, त्यो आधारमा चाहिँ त्यहाँ कति हल्लियो र कति क्षति भयो भन्ने कुरा हो। धरानको सन्दर्भमा ठुल्ठुला भूकम्पहरू जान सक्ने सम्भावना यसभन्दा अगाडि पनि विभिन्न अध्ययनले भनिसकेका छन् र त्यो अनुरूप अब विभिन्न कालखण्डमा धरान प्रभावित पनि भइरहेको छ। त्यसैबाट पाठ सिकेर धरानले चाहिँ एक किसिमको भवन संहितालाई स्ट्रिक्टली पालना गर्ने भनेर भवन संहिता लागू पनि गरेको छ र अहिलेको यो संशोधित भवन संहितालाई पनि पूर्ण रूपले पालना गरि नै रहेको छ। यस सन्दर्भमा चाहिँ हामीले विशेष गरी अघि जनप्रतिनिधिज्यूहरू चाहिँ वडाका जनप्रतिनिधिज्यूहरूसँग हामीले नगरपालिकामा पनि छलफल गऱ्यौँ कि धेरैजसो घरहरू चाहिँ बिल्डिङ कोड पालना भएर बनेका छन् धरानमा, तर कतिपय भवनहरू 15-20% भवनहरू चाहिँ अझै पनि यो नक्सा पासको दायरामा नआइकन बनिरहेको भेटिएको हुनाले चाहिँ ती भवनहरू चाहिँ असुरक्षित छन् भन्ने धेरै प्रमाणहरू भेट्न सकिन्छन्, धेरै पुष्टि गर्न सकिने आधारहरू देख्न सकिन्छन्। त्यस कारणले गर्दाखेरि त्यस्ता 15-20% भवनहरूमा चाहिँ हामी सबैले ध्यान पुर्याउनु पर्ने, मोनिटरिङ गर्नुपर्ने र त्यसलाई चाहिँ त्यो नक्सा पासको दायरामा ल्याउनु पर्ने चाहिँ हामीले जरुरी देखेका छौँ र त्यसतर्फ हामी सबैले हातेमालो गरेर काम गर्नुपर्ने अवस्था रहेको म यहाँ जानकारी गराउँदै मेरो यो सानो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद सुरज सरलाई। अब यसपछि केही दिन अगाडि धरान उपमहानगरपालिका र स्थानीय भवन निर्माण व्यवसाय सङ्घबाट निर्माण व्यवसायहरूलाई भवन नियमन र भूकम्प प्रतिरोधी भवन निर्माण परिमार्जन संहिता सम्बन्धी एक दिवसीय पुनर्ताजेको तालिम सञ्चालन गरिएको थियो। यो तालिममा सहभागी हुनुभएका व्यक्तिलाई यो प्रमाणपत्र बाँड्ने कार्यक्रम रहेको छ, प्रदान गर्ने कार्यक्रम रहेको छ। म एकमुष्ट रूपमा यो प्रमाणपत्र स्थानीय भवन व्यवसाय सङ्घका प्रतिनिधिलाई ग्रहण गरिदिनु हुन र प्रदान गरिदिन म नगर प्रमुखज्यूलाई म अनुरोध गर्न चाहन्छु।
ल ल, म यहीँ दिइहालेँ ल है, फोटोहरू खिच्नु है त। ल धन्यवाद है त, ल धन्यवाद।
सम्पूर्ण महानुभावहरू, अब आजको यो वितरण कार्यक्रममा यो भूकम्प दिवसलाई समेत समेटेर धरान उपमहानगरपालिकाको तर्फबाट आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुन।
भेषराज सरलाई यो भूकम्पबाट कसरी बच्ने भन्ने हो विशेष गरी, साथै भूकम्पमा परेर अकालमा ज्यान गुमाउनु नै मृत आत्माको चिर शान्तिको कामना गर्दै श्रद्धाञ्जली ज्ञापन स्वरूप दीप प्रज्वलन कार्यक्रम जुन आज भइराखेको छ त्यसमा उपस्थित सम्पूर्ण महानुभावहरू, यहाँ वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महाशाखा प्रमुख, शाखा प्रमुखज्यूहरू लगायत सम्पूर्ण निर्माण व्यवसायी, नगर प्रहरी, हाम्रो चाहिँ वडा प्रहरी इन्चार्ज लगायत पत्रकार साथीहरू सबैजनालाई न्यानो नमस्कार छ। यो किन हामीले चाहिँ नि भूकम्पबाट बच्नका लागि मापदण्ड पालना गरेर घर बनाउनु पर्ने भन्ने बारेमा हाम्रो योजना प्रमुख सुरज श्रेष्ठज्यूले पनि भनिसक्नु भएको छ। भूकम्प किन आउँछ है भन्ने बारेमा पनि उहाँले संक्षिप्तमा चर्चा गर्नुभयो। अब प्राकृतिक विपत्ति जहाँ पनि पर्छ। अहिले अमेरिकामा डढेलो गइराखेको छ, सहर पुरै जलिराखेको छ।
भर्खरै चिनमा पनि होइन, चिनको तिब्बतमा पनि तपाईँको चाहिँ भूकम्प गयो, हामीलाई पनि अलिकति हल्ला आयो। भनिसकेपछि प्राकृतिक विपत्ति नपर्ने कुनै पनि त्यस्तो भूभाग छैन पृथ्वीमा, जहाँ पनि जे पनि हुन सक्ने छ, हामी देखिरहेछौँ। त्यसो भएको कारणले फेरि पनि अब हाम्रो देशमा भूकम्प आउँदैन भन्न सकिन्न होइन, भूकम्प आउन सक्छ। अस्ति भर्खर तपाईँको बाढी पहिरोले निकै पीडित बनायो। अब आजको यो कार्यक्रमको खास उद्देश्य भनेको चाहिँ यदि आउँदा दिनहरूमा भूकम्प आइहाल्यो भने हामी कसरी सुरक्षित तरिकाले होइन त्यो विपत्तिलाई सामना गर्न सक्छौँ त, त्यसको लागि हाम्रो तयारी के हुने त, घर कस्तो बनाउनु पर्ने हो है, घर मापदण्ड अनुसार बनाउँदाखेरि के हुन्छ, नबनाउँदा के हुन्छ भन्ने कुराहरू हामीले छलफल गर्नुपर्ने हुन्छ। मैले बुझेको चाहिँ हाम्रो जीवनभन्दा महत्त्वपूर्ण हाम्रो घर हुँदैन है, हाम्रो ज्यानभन्दा ठुलो धन हुँदैन। त्यसो भएको कारणले केही पैसा जोगाउनका लागि मापदण्ड छलेर होइन लाउनु पर्ने माल मेटेरियल जत्रो लाउनु पर्ने, गर्नुपर्ने तपाईँको छैन उपाय के के हुन् तीलाई चाहिँ अलिकति घटाएर केही पैसा बचाउनका लागि हामीले घर बनाएर भोलि भूकम्प आउँदाखेरि त्यो घर भत्केर त्यही घरै हाम्रो चियान नहोस् भन्ने चाहिँ नि हाम्रो मान्यता रहनुपर्छ। त्यसो भएको कारणले म सम्पूर्ण नगरवासी साथै यो न्युजबाट हामीलाई सुन्नुहुने बुझ्नुहुनेहरूले विभिन्न पालिकामा यहाँहरू हुनुहुन्छ होला, त्यो पालिकाले अपनाएको तपाईँको छैन घरको मापदण्डहरूलाई परिपालना गरेर गराएर नक्सा पास गरेर सुरक्षित घरहरू निर्माण गरौँ। साथै भूकम्प आउँदाखेरि के कसरी हामीले चाहिँ व्यवहार देखाउने हो, म बारम्बार भन्ने गर्छु र्याली पोइन्ट्सहरू होइन, जस्तै यहाँ भानुचोकमा भूकम्प आयो भने यहाँ यतातिर आउँदा हुन्छ, यो यस्तो पार्कहरू भनेको र्याली पोइन्ट हो क्या। धरानमा हामी किन धेरै पार्कहरू बनाइरहेका छौँ भन्दा र्याली पोइन्टहरू चाहिन्छ नि त भोलि है। आज पो घरहरू सानसानो छ, तर सधैँभरि यस्तो सानसानै रहन्छ भन्ने छैन है। भोलि 10 तले 15 तले घरहरू बन्दै जाला, अनि त्यतिखेर खुल्ला स्पेसहरू छैन भने इनकेस भूकम्प आयो भने कहाँ भाग्ने, कहाँ जाने, कहाँ भेला हुने भन्दा चाहिँ त्यस्ता ओपन स्पेसहरूमा भेला हुनुपर्छ। लगायत विभिन्न खालका चाहिँ नि अब भूकम्प आउँदाखेरि के कसरी चाहिँ हामीले बिहेभ गर्ने हो भन्ने बारेमा तालिम तथा प्रशिक्षण पनि हामीले आयोजना गर्नुपर्छ, त्यो चिज छ। निर्माण व्यवसायीहरूबाट म के आशा गर्छु, हामी नगरपालिकाले के आशा गर्छौँ भने होइन, यहाँहरूले पनि तपाईँको छैन जुन बिल्डिङ कन्डक्ट हो होइन, त्यो मापदण्ड के छ त्यो मेजरमेन्ट अनुसारको चाहिँ घरहरू बनाउनका लागि घरवालालाई जसले पैसा लगानी गरिराखेको छ सल्लाह सुझावहरू दिनुहोला। कोही कसैले नगरपालिकालाई नसोधिकन, इजाजत नलिकन तपाईँको अव्यवस्थित ऐलानी भन्ने ठाउँतिर पनि घरहरू कसैले नबनाइदिनु होला, हामी त्यो पनि भन्न चाहन्छौँ होइन। कमसेकम हामीले यहाँहरूलाई दिने सरसल्लाहले चाहिँ भूकम्प आउँदाखेरि यहाँहरूकै होइन जीवनको धनको क्षति नहुनका लागि होइन सुरक्षाको लागि चाहिँ सहयोग गर्नुहुन्छ भन्ने विश्वास छ। अब धेरै कुराहरू छन् भन्दै जाँदाखेरि नभनौँ धेरै होइन, बुझिसकियो कुरा के हो भन्ने कुरा। र पुनः एकचोटि विभिन्न कालखण्डमा आएका भूकम्पमा आफ्नो ज्यान अकालमा ज्यान गुमाउनु हुने सम्पूर्ण मृत आत्माको चिर शान्तिको कामना गर्दछौँ र त्यसका लागि चाहिँ नि हामीले दिप प्रज्वलन पनि अहिले हामी गर्दैछौँ र यहाँहरू सम्पूर्णको साथ सहयोग हाम्रो जीवनलाई सुरक्षित बनाउनका लागि गर्नुपर्ने उपायहरू, अपनाउनु पर्ने उपायहरूको लागि, परिपालना गर्नुपर्ने नियमहरूका लागि हामी सबैको भूमिका रहिरहोस् भन्दै मेरो भनाइ यहीँ राख्दछु। हुन्छ, नमस्कार। यता हो,
सबैलाई सफाइ गर्न अनुरोध गर्छु। सबैलाई
यतैबाट
माथिबाट बाल्दै आयो भने
ल म तिनवटा बाल्छु, त्यो चाहिँ यहाँहरूको है, सबै स्टेजबाट बाल्दिएन। ल माथि पनि छ प्रभुजी। हेलो, होइन मैले तिनवटा मात्रै बालेँ, त्यहाँ चाहिँ अब त्यहाँ यहाँहरूले बाल्नु होला।
9 नम्बर, 9 नम्बर।
दर्शक महानुभावहरू, अहिले चाहिँ दिप प्रज्वलन गर्ने कार्यक्रम भइरहेको छ। अहिले भर्खरै नगर प्रमुखज्यू लगायत विभिन्न वडाका वडाज्यूहरू र कार्यपालिका सदस्यज्यूहरू पनि अहिले दिप प्रज्वलन कार्यक्रममा उपस्थित हुनुभएका हामी देखिरहेका छौँ र सर्वसाधारण र निर्माण व्यवसायीहरू पनि हामी देखिरहेछौँ। र धरान महानगरपालिकाको विभिन्न शाखा।
जुक्स यहाँ आउन।
मोमबत्ती बालेको अरे त्यसमा जानु म लाइट नै गर्दिनँ।